नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी क्यान्सर रोगका बारेमा चर्चा गर्दैछौँ। देशका प्रधानमन्त्रीलाई दोस्रो पटक क्यान्सर देखिएपछि क्यान्सरको बारेमा हिजो आज धेरै नै चर्चा हुने गरेको छ। अमेरिकामा फोक्सोको क्यान्सरको उपचार गराइरहनुभएका प्रधानमन्त्री सुशील कोइरालाको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। क्यान्सर लाग्ने धेरै कारणमध्ये पहिलो र प्रमुख कारण व्यक्तिको जीवनशैली र खानपान हो। प्रधानमन्त्री कोइरालाले खुलस्त भनिसकेका छन्, आफूलाई लागेको क्यान्सर सुर्तीजन्य पदार्थको अम्मलको कारण हो। क्यान्सर निर्दयी छ, तर निर्दयी क्यान्सरप्रति हामी बेमतलबी छौँ। क्यान्सर नलागुन्जेल हामी मस्ती गर्छौँ। क्यान्सर लागिसकेपछि हक्कानी छौँ। यी दुवै प्रवृत्ति हानिकारक हुन्। प्रारम्भिक चरणमा नै क्यान्सर लागेको पत्ता लागेमा पूर्ण रूपमा उपचार सम्भव हुने गर्दछ। तर धेरै बिरामीले लामो समयपछि मात्रै क्यान्सर लागे नलागेको परीक्षण गराउँदछन्, जसका कारण क्यान्सरको उपचार जटिल बन्ने गर्दछ। यो हेर्नुहोस्।
प्रधानमन्त्री सुशील कोइराला क्यान्सर उपचारका लागि अहिले अमेरिकामा छन्। उनको छातीमा दाग देखिएपछि त्यो क्यान्सर हुन सक्ने अनुमान गरियो। अमेरिकामा गरिएको परीक्षणबाट पुष्टि भयो त्यो क्यान्सर नै हो। केही समय अघि राष्ट्रपति डाक्टर रामवरण यादव समेत क्यान्सर हो वा होइन भन्ने छुट्याउन जापान गएका थिए। त्यहाँ उनको परीक्षणपछि थाहा भयो राष्ट्रपति यादवलाई क्यान्सर भएको रहेनछ। उपचार क्यान्सरको मात्रै उपचार गर्ने अस्पतालहरू पनि नेपालमा छन्। ठूला अस्पतालहरूमा पनि क्यान्सरको उपचार हुने गर्छ। कहीँ क्यान्सरको उपचार नै हुँदैन भने धेरैजसो क्यान्सरको उपचार नेपालमा नै हुने गरेको छ।
यो चाहिँ क्यान्सरलाई मात्र होइन कि सबै कुरा रोगलाई नै छ होइन। हामी व्यक्तिहरूले एउटा कसरी कुराले हामीले हेर्नुपर्छ भने हामीले जसरी हाम्रो गाडी अथवा कुनै मेसिनहरूलाई वर्ष वर्षमा महिना महिनामा हामीले सर्भिसिङ गर्छौँ, चेकअप गरौँ भने जस्तै हाम्रो शरीरलाई पनि हामीले त्यही हिसाबले हेर्नुपर्छ। हाम्रो शरीरलाई फिट राख्नलाई हामी केही पनि नगरे पनि हामीले चाहिँ सर्भिसिङ गरे जस्तै हाम्रो शरीरलाई पनि एउटा चेकअप गर्ने बानी गर्नुपर्छ। यसले क्यान्सर मात्र होइन, शरीरका कुनै पनि रोगहरूबाट पत्ता लगाइन्छ र यसले सुरुको अवस्थामा हामीले कुनै पनि रोगलाई पत्ता लगाउन सकेर यसलाई कन्ट्रोलमा राख्न सक्यो भने हामीले आफ्नो लाइफलाई नर्मल ल्याउन सकिन्छ। त्यस कारण हामी सबैले बानी गर्नुपर्छ कि हामीलाई रोग भइसकेपछि अथवा कुनै लक्षण भइसकेपछि मात्र जानु होइन। हामी केही पनि नगरे पनि एउटा फिक्स टाइममा स्पेसली हामी एउटा सर्टेन उमेर पुगेपछि 30 वर्ष नआएपछि हामीलाई धेरै रोगहरू हुन सक्छ। त्यस कारण 30 वर्ष नआएका व्यक्तिहरूले कमसेकम पनि केही नभए पनि वर्षमा एकपटक थरोली आफ्नो शरीरलाई जाँच गराउने बानी चाहिँ गराउनु पर्दछ।
क्यान्सरको उपचारका लागि चिकित्सा विज्ञानले धेरै किसिमको प्रविधि र औषधिहरूको विकास गरेको छ। तर पनि क्यान्सर अति नै जटिल भएका कारण यो रोग लागेपछि बिसेक हुने निश्चित हुँदैन। यही भएर क्यान्सरलाई ग्यालेक्सी अफ डिजिज भन्ने गरिन्छ, अर्थात् क्यान्सर रोगहरूको समूह हो। क्यान्सर विरुद्धको लडाईँ सुरु भएको धेरै भइसकेको छ। विश्वका धेरैवटा अनुसन्धान केन्द्रमा क्यान्सरबारे अनुसन्धान हुने गर्दछ। क्यान्सरको अनुसन्धानमा अरबौं रुपैयाँ र लामो समय खर्च भइसकेको छ। तर पनि यो रोग विरुद्धको प्रभावकारी उपचार पद्धति अहिले पनि विकास भएको छैन।
अब क्यान्सर चाहिँ अब अधिकांश क्यान्सर जब हामीहरू अब एउटा एडभान्स स्टेज अथवा लेट स्टेज पनि भन्छौँ होइन, मा पत्ता लाग्छ, त्यो अवस्थासम्म ढिलो भइसकेको हुन्छ। यसको कारण किनभने यसले शरीरमा यसले चाहिँ धेरै खराबी उत्पन्न गरिसकेको हुन्छ भने त्यो शरीरका विभिन्न भागहरूमा यो फैलिएर गइसकेको अवस्थामा हुन्छ र शरीरले त्यो क्यान्सरका सेलहरूले यस्तो क्यारेक्टरहरू जन्माइसकेको हुन्छन् कि जसलाई चाहिँ अहिलेसम्म उपलब्ध भएका औषधिले त्यसलाई निको गर्न नसक्ने खालि चाहिँ यसको गुणहरूले चाहिँ प्राप्त गरिसकेका हुन्छ। यस्तो अवस्थामा पुगिसकेपछि हामीले चाहिँ त्यसलाई निको गर्न नसक्ने अवस्थामा पुग्छौँ हामी होइन। तर सुरुको अवस्थामा पत्ता लगाएर अथवा एकदम सानो अवस्थामा छ भने उसले शल्य चिकित्साबाट फ्याँकेर बाँकी रहेका सानोतिना जुन क्यान्सरका कोशिकाहरूलाई केमोथेरापी अथवा पछि रेडियोथेरापी जस्ता यो विधिबाट चाहिँ मारेर यो रोगलाई चाहिँ निर्मूल बनाउन सकिन्छ।
र तर अन्तिम अवस्थामा चाहिँ यो सब सम्भव हुँदैन।
तर पनि क्यान्सर आजको युगमा बिसेक नै नहुने रोग भने होइन। क्यान्सर सुरुमै पत्ता लाग्यो भने बिसेक पनि हुन सक्छ। क्यान्सरलाई जितेका धेरै मानिसहरू अहिले पनि छन्। सामाजिक जीवनमा ख्याति कमाएका धेरै व्यक्तिहरू क्यान्सर लागेका व्यक्तिहरूका लागि प्रेरणाका स्रोत हुन सक्छन्। साहित्यकार अङ्गुर बाबा जोशी, गायक भक्तराज आचार्य, कलाकार मनिषा कोइराला लगायतले क्यान्सरलाई जिते।
एउटा यो कुरा चाहिँ हामी समाजबाट एउटा के हटाउनुपर्छ भने अब क्यान्सर भनेको नि एउटा मृत्युको एउटा सन्देश हो भन्ने एउटा जुन एउटा समाजमा एउटा च्याप्टर छ, यो कुरा चाहिँ हामीले चाहिँ समाज हटाउनुपर्छ। क्यान्सर पनि एउटा दीर्घ रोगी नै हो। जसरी हामीलाई प्रेसरको रोग, सुगरको रोग, होइन, हार्ट एट्याक भने जस्तो मुटुको रोगहरू, होइन, यो सबै रोग भने जस्तो यो दीर्घ रोग नै हो। क्यान्सर हुने बित्तिकै सबै व्यक्तिको मृत्यु हुँदैन। धेरै जसो मैले भने सुरुको अवस्थामा पत्ता लाग्यो भने यसलाई निको गर्न सकिन्छ र आजको दिनमा थुप्रा यस्ता औषधिहरू छन् जसले गर्दा क्यान्सरलाई चाहिँ एउटा लामो समयसम्म क्यान्सर भएको बिरामीलाई बचाएर राख्न सकिन्छ। हो, सबै क्यान्सरलाई हामीले निको गर्न सक्दैनौँ, होइन। उहाँहरू कारण किनभने उहाँहरू एउटा अन्तिम अवस्थामा आइदिनुहुन्छ र त्यस्ता बिरामीलाई हामीले चाहिँ निको गर्न सक्दैनौँ। र अर्को कुरा चाहिँ हामीले क्यान्सरलाई हामीले चाहिँ एउटा यो मृत्यु गर्ने रोगको रूपमा हामीले आफैले नै हामीले नै एउटा प्रोजेक्ट गरेका छौँ। यसले गर्दा पनि बिरामीहरूमा डर पैदा भएको छ कि अब उदाहरणको लागि लिउँ, अब कोही फिल्ममा नै लिउँ, कोही व्यक्ति मर्न लागेको छ भने तपाईँले क्यान्सर भएर मरेको देखाइदिनुहुन्छ, अथवा कुनै कुरामा यस्तो एडभर्टाइजमा लिउँ, कुनै कुराहरूमा पनि हामीले क्यान्सर भएर मर्छ भन्ने एउटा सन्देश हामीले दिइरहेका छौँ। यसले गर्दा एउटा भ्रम पनि यस्तो छ कि क्यान्सर भएपछि अब मर्छ भनेर। यसले गर्दाखेरि धेरै जसो मान्छेहरू चाहिँ एउटा त आउन चेकअपको लागि आइदिनुहुन्न डराएर कि मलाई क्यान्सर भयो भने म मर्छ, म त्यो सुन्नै चाहनुहुन्न क्यान्सर भएर। अर्को चाहिँ कुरा क्यान्सर भइसकेपछि उहाँ आधी मान्छेहरू त्यो साइकोलोजिकलबाट नै उहाँको चाहिँ त्यो मानसिक रोगबाट नै उहाँहरूले यति डिप्रेसन हुन्छ कि उहाँको परिवार, उहाँको बिरामी सहित, होइन, उहाँलाई उपचार गर्न नै एकदम गाह्रो हुन्छ। यसरी एक्चुली हामीले चाहिँ यो समाजबाट यो डर चाहिँ हामीले कम गर्नुपर्छ। क्यान्सर पनि अरू रोग जस्तै हो, यसलाई पनि हामीले चाहिँ सही किसिमबाट उपचार गरेको खण्डमा निको गर्न सकिन्छ, लामो समयसम्म बचाएर राख्न सकिन्छ, होइन। यस कारणले यो डर चाहिँ हामीले समाजबाट हटाउनुपर्छ।
साहित्यकार जगदीश घिमिरे, डाक्टर चित्रप्रसाद वाग्लेको केही समय अघि क्यान्सरकै कारण ज्यान गएको थियो। क्यान्सर जो कोहीलाई पनि लाग्न सक्ने रोग हो। धुम्रपान वा सुर्ती सेवन, मद्यपान गर्ने व्यक्तिहरूमा क्यान्सर बढी लाग्ने गर्छ।
एउटा त अब पत्ता लाग्यो भने प्रविधि बढेकोले अब डायग्नोसिस भयो, क्यान्सर भनेर पत्ता लाग्यो। दोस्रो हाम्रो जनसङ्ख्या बढ्यो, यसै पनि क्यान्सर बढेको हामीले पायौँ। यसै गरी हाम्रो अब समाजमा यो प्रौढ जनसङ्ख्याहरू बढेका छन्, क्यान्सर धेरै जसो प्रौढ जनसङ्ख्यामा हुन्छन्, त्यसले गर्दा पनि क्यान्सर बढेका हुन्। तर साधारण गहिरो हेर्ने हो भने क्यान्सर चाहिँ बढेको नै हो, होइन। अब यो संसारभरि नै यो क्यान्सर बढिरहेको छ, होइन। यो डाटा चाहिँ अब हाम्रो WHO अर्थात् विश्व यो स्वास्थ्य सङ्घले पनि दिएकै हो। हाम्रो अनुभवमा पनि क्यान्सर चाहिँ बढेको हामीले पाएका छौँ।
प्रधानमन्त्री सुशील कोइरालाको खानदान नै क्यान्सरबाट पीडित छन्। सुशीलका एक दाईको क्यान्सरकै कारण मृत्यु भएको थियो। सुशीलका ठुलियामाका छोरा बीपी कोइरालाको क्यान्सरकै कारण निधन भएको थियो। बीपीकी नातिनी मनिषा कोइरालालाई पनि क्यान्सर भयो। बीपीका दाजुहरू केशव, गिरिजा, तारणी सबैको क्यान्सरकै कारण निधन भयो। तारणीकी छोरी कल्पना, मातृकाका छोरीहरू कविता र सविताको पनि क्यान्सरकै कारण निधन भएको थियो। मातृका प्रसाद कोइरालालाई क्यान्सर देखिएन, उनी अर्कै आमापट्टिका छोरा थिए। एउटा पुस्ताबाट अर्को पुस्तामा क्यान्सर सर्दै जाने घटना 5 देखि 10% सम्म हुने गर्छ। आनुवंशिक रूपमा क्यान्सर एक पुस्ताबाट अर्को पुस्तामा पनि सर्ने गरेको छ। यद्यपि क्यान्सर सरुवा रोग भने होइन।
5 देखि 10% क्यान्सरहरू वंशानुगत हुन्छन्, होइन। तर सबै क्यान्सर चाहिँ वंशानुगत हुँदैन। त्यसैले एकजनालाई क्यान्सर हुने बित्तिकै यो तर्सनु पर्दैन कि पुरा परिवारलाई क्यान्सर हुन्छ भनेर, यस्तो होइन। तर क्यान्सर त्यो 10% क्यान्सरहरू जुन वंशानुगत हुन्छन्, यस्तो क्यान्सरको लक्षण भनेको एउटा परिवारमा कम उमेरमा क्यान्सर हुनु, अथवा एउटा परिवारमा एकजनाभन्दा बढीलाई क्यान्सर हुनु, होइन, अथवा एउटा व्यक्तिमा एउटाभन्दा बढी दुई तिन किसिमको क्यान्सर हुनु, यस्ता लक्षणहरू छ भने उक्त व्यक्तिको परिवारमा क्यान्सर हुने सम्भावना चाहिँ अलि अत्यधिक मात्रामा हुन्छ।
क्यान्सरको उपचारका लागि वर्षेनी धेरै नेपालीहरू समेत विदेश पुग्ने गर्छन्। नेपालबाट क्यान्सरको उपचारका लागि विदेश जानेहरूले वर्षेनी अरबौं रुपैयाँ खर्च गर्छन्। क्यान्सर उपचारका लागि विश्वमा प्रयोगमा ल्याइएको प्रविधि र औषधि नेपालमै उपलब्ध छ।
तर केही प्रविधिहरू अझै पनि नेपालमा भित्र्याउन सकिएको छैन, जसका कारण धेरै बिरामीहरू उपचारका लागि विदेशिन बाध्य हुने गरेका छन्। भारतमै पनि उपलब्ध भएको पेट टेक्नोलोजी नेपालमा छैन। यो टेक्नोलोजीको सहयोगले क्यान्सर शरीरको कुन भागसम्म फैलिएको छ र कुन चरणमा छ भन्ने स्पष्ट हुन्छ। यो प्रविधि बिना पनि फैलिएको क्षेत्र र अवस्थाबारे जानकारी हुन सक्छ। तर अहिले विश्वमा चलेको आधुनिक प्रविधि पेट नै हो। यो प्रविधि नेपालमा भित्र्याउन 50 देखि 60 करोड रुपैयाँ लाग्छ। पेट प्रविधिले स्क्यान गरेर बिरामीको उपचारका लागि आवश्यक जानकारी लिने गरिन्छ। यो प्रविधि नहुँदा धेरै नेपालीहरू विदेश जान बाध्य भएका छन्। क्यान्सर रोगको उपचारमा सम्बद्ध विज्ञहरूका अनुसार पेट प्रविधि नभएकै कारण राष्ट्रपति रामवरण यादव र प्रधानमन्त्री सुशील कोइराला विदेश गएका हुन्।
होइन, अब मैले भने क्यान्सर सुरुको अवस्थामा पत्ता लगायो भने निको गर्न सकिन्छ होइन। उहाँको क्यान्सर पनि अब लकीले एकदम सुरुको अवस्थामा पत्ता लगायो भने सुने, ज्यादै खुसीको खबर हो र यसबाट चाहिँ निको हुने सम्भावना एकदम हाई हुन्छ यसको।
क्यान्सर उपचारका लागि उच्च पदस्थ व्यक्तिहरू विदेश गएको त सबैलाई थाहा हुन्छ, तर सर्वसाधारण विदेश गएको थाहा पाउन सकिँदैन। उनीहरूले उपचारका लागि विदेश जाँदा करोडौं रुपैयाँ वर्षेनी खर्च गर्छन्। सरकारले नेपालमै पेट प्रविधि ल्याउने हो भने यसरी विदेश जाने बिरामीहरूलाई नेपालमै उपचार गर्न सकिन्छ, जसबाट वर्षमा अरबौं रुपैयाँ जोगिने निश्चित छ। कुनै अस्पतालका लागि 50-60 करोड रुपैयाँको प्रविधि भित्र्याउन सजिलो हुँदैन, तर सरकारले चाहेमा यो ठूलो कुरा पनि होइन।
अब फ्रेङ्कली भन्नु पर्दा होइन, जुन टेक्नोलोजीको लागि उहाँ नेपालबाट बाहिर जानुभयो त्यो टेक्नोलोजी हाल नेपालमा छैन होइन। यो हुन जरुरी थियो र अब पर्छ पनि होइन। यो चाहिँ यो भएको खण्डमा डेफिनेटली कोही पनि नेपाली आजको दिनमा बाहिर जानु पर्दैन होला।
त्यहाँ कतिको खर्चिलो हुन्छ डाक्टर साहब?
राज्यको लागि यो फ्रेङ्कली भन्यो भने खर्चिलो मान्नु हुँदैन, किन जुन हिसाबबाट आजको दिनमा बिरामीहरू यसै उपचारको लागि बाहिर जाँदै हुनुहुन्छ, अरबौँ रुपियाँ क्यान्सरको लागि मात्र उपचार गर्नको लागि बाहिर जाँदैछ भने त्यो अरबौँ रुपियाँबाट त्यो इक्विपमेन्ट आउँछ होइन। त्यो कारणले चाहिँ त्यो राज्यको लागि चाहिँ धेरै यो महँगो होइन, ल्याउन सकिन्छ, यो ल्याउनु पर्छ पनि, अब सायद आउँछ पनि होला। त्यो आएको खण्डमा चाहिँ अब कोही पनि नेपालीहरू आजको दिनमा यसरी बाहिर जानु, विदेशमा गएर।
नेपालमै क्यान्सर विषयक भएकाहरू पनि धेरै छन्, तर पनि नेपालको उपचारमा विश्वास नभएर र आधुनिक ढङ्गबाट उपचार गर्न सरकारको उच्च पदस्थ र आर्थिक हैसियत भएका नागरिकहरू समेत विदेश पुग्छन्। विदेश गइरहनुभन्दा आधुनिक प्रविधि नेपालमा भित्र्याउनु ठिक हुने विज्ञहरूको सुझाव छ। क्यान्सरको उपचारका लागि अहिले चाहिएको पेट प्रविधि नै पहिलो प्राथमिकतामा पर्छ। त्यो बाहेक पनि आधुनिक रेडियोथेरापी उपकरण, केमोथेरापी, दक्ष जनशक्ति पनि आवश्यक छ। रेडियोथेरापीका लागि नेपालमा प्रयोग हुँदै आएको उपकरण करिब 15 वर्ष पुरानो हो। यो प्रविधि छाडेर विश्वका विकसित अस्पतालहरूले आधुनिक उपकरण भित्र्याइसकेका छन्। समयसँगै नेपालमा पनि आधुनिक उपकरण र विकसित भइरहेका प्रविधिहरू भित्र्याउन आवश्यक छ। क्यान्सरको उपचारका लागि सरकारले 2-3 अर्ब रुपैयाँ खर्च गर्ने हो भने वर्षमा अरबौं रुपैयाँ विदेशीबाट रोकिने विज्ञहरूको दाबी छ।
प्रधानमन्त्रीलाई छातीमा लागेको क्यान्सर बेलैमा पत्ता लाग्यो, खुसीको कुरा भयो। प्रधानमन्त्रीका लागि त राज्यले खर्च बेहोरी दिन्छ, करोडौं किन नलागोस्, उनलाई पैसाको कुनै पनि चिन्ता भएन। आम नागरिकले भने के गर्ने, प्रश्न पेचिलो छ। यसअघि राष्ट्रपति महोदयको जापानमा परीक्षण भएको थियो। छातीमा देखिएको दाग सामान्य रहेको प्रमाणित भयो, धन्न क्यान्सर भएको रहेनछ, खुसीको कुरा। तर दुःखसाथ भन्नै पर्छ, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सचिव आदि इत्यादि ठूला बडाहरू क्यान्सर लागे वा नलागेको परीक्षण गर्नकै लागि सात समुद्र पारी जान सक्छन्। राज्य कोष उनीहरूको पछि दौडिहाल्छ। आम नागरिकले के गर्ने, राज्यले सोच्नु पर्दैन त? जानकारहरू भन्दछन्, राज्यले 50 करोड खर्च गर्यो भने क्यान्सरको परीक्षण गर्ने पछिल्लो प्रविधि नेपालमा ल्याउन सकिन्छ। 2 अर्ब मात्रै खर्च गर्यो भने सबै किसिमको उपचार पद्धति सम्भव हुन्छ। बजेट बन्दैछ। क्यान्सर पीडित प्रधानमन्त्रीले सोचुन्, आफ्नो ज्यान प्रत्येक व्यक्तिलाई प्यारो लाग्छ, जसरी प्रधानमन्त्रीलाई लागेको छ। राज्यको नेतृत्व लिनेले सबैको हिक्का राख्नुपर्छ।
यसै विषयमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ निर्दयी क्यान्सरको बारेमा। क्यान्सर विभिन्न कारणले लाग्ने गर्दछ। कुनै अङ्गमा लागेको क्यान्सर शरीरको अन्य भागमा क्रमशः फैलदै जाने गर्दछ। क्यान्सर जति फैलदै जान्छ उति नै उपचार जटिल बन्दछ। त्यसैले क्यान्सर लागेको बेलैमा पत्ता लागे जीवन रक्षा गर्न सकिने सम्भावना धेरै हुन्छ। त्यसैले नियमित स्वास्थ्य परीक्षण क्यान्सरबाट बच्ने भरपर्दो उपाय हो। आफ्नो खानपिन, आहार विहार, रहन सहनलाई सन्तुलित बनाउँदा पनि क्यान्सरबाट बच्न सकिन्छ।
नेपालीमा अर्बुद रोग भनिन्छ होइन। अर्बुद रोग भन्दाखेरि यो शरीरका जुन शरीर भनेको एउटा कोशिकाहरूले बनेको हुन्छ होइन। जस्तै घर इँटाले बन्यो भने जस्तै हाम्रो शरीरका विभिन्न अङ्गहरू कोशिकाहरूले बनेको हुन्छ। त्यो कोशिकामा कुनै कारणवश यस्तो खराबी उत्पन्न हुन्छ जसले गर्दा त्यो कोशिकाहरू अत्यधिक मात्रामा बढ्न गई यसले शरीरमा एउटा ट्युमर अथवा मासुको डल्लो अथवा घाउको रूप लिन्छ होइन। यस्तो जुन ट्युमर अथवा मासुको डल्लोको रूप जुन ट्युमर जुन लिन्छ त्यो चाहिँ यो अर्बुद रोगमा यस्तो किसिमको चाहिँ क्यापासिटी हुन्छ कि त्यो शरीरको एक ठाउँमा आएर अरू ठाउँमा शरीर फैलिन्छ यो होइन। त्यस्तो खाले रोग होइन, शरीरको एक ठाउँमा आएर अरू ठाउँमा फैलिने र बढ्दै जाने एक किसिमको रोगलाई हामीले अर्बुद रोग भनेर चिन्छौँ।
क्यान्सर भएर मृत्यु हुने 22% कारण सुर्ती सेवन हो। मोटोपन, अस्वस्थ खानपान, आलस्यता, मद्यपानका कारण क्यान्सर हुनेहरू 10% हुन्छन्। क्यान्सर हुने अन्य केही निश्चित कारण पनि हुन्छन्, जस्तो केही संक्रमण, विकिरणसँगको सम्पर्क, वातावरणीय प्रदूषण जस्ता कारणले पनि क्यान्सर हुन सक्छ। विकासशील मुलुकहरूमा झण्डै 20% cancer hepatitis B, hepatitis C र पापिलोमा भाइरसका कारणले हुन्छ। त्यस्तै हाम्रो जस्तो मुलुकमा सुर्ती नै क्यान्सरबाट हुने मृत्युको 1/3 कारक बनेको छ। फोक्सोको क्यान्सरको 90% कारण धुम्रपान हुने गर्छ।
कारक तत्त्वहरू धेरै हुन्छन् होइन। यसमा सबभन्दा प्रमुख कारक तत्त्व भनेको चाहिँ यो सुर्तीजन्य वस्तुको सेवन होइन र रक्सीको सेवनहरू नै हुन् होइन। त्योभन्दा बाहेक अब अरू क्यान्सर हुने कारक तत्त्वहरूमा खानपिन र आफ्नो रहनसहन होइन। खानपिनमा चाहिँ जो व्यक्तिले बढी मात्रामा मासु र चिल्लो पदार्थको बढी सेवन गर्छन्, नुनको बढी सेवन गर्छन्, पुराना बासी कुराहरू, ढुसी परेका खानेकुराहरू खान्छन् होइन, उनीहरू यस्ता व्यक्तिहरूलाई बढी क्यान्सर हुने गरेका छन् होइन। साथसाथै यो अब पोलेको मासु होइन, यो यस्तो खाना खाँदाखेरि पनि हामीलाई बढी मात्रामा क्यान्सर हुने गरेका छन्, धेरै जसो गरी पेटको होइन। यस्तो योभन्दा बाहेक अब हामीलाई चाहिँ यो क्यान्सर हुनका अर्को कारणहरू भनेको इन्फेक्सन होइन। इन्फेक्सनहरू विभिन्न कारणको इन्फेक्सन यो भाइरस इन्फेक्सनहरू हुन्छन् होइन। त्यसमा सर्टेन भाइरसहरूले हामीलाई शरीरमा चाहिँ सर्टेन अङ्गको क्यान्सर गर्छन्। यसमा प्रमुख यो क्यान्सर चाहिँ यो पाठेघरको मुखको क्यान्सर, जसमा एउटा एक प्रकारका भाइरस हुन्छन्, हामीले एचपिभी भाइरस भन्ने गर्छौँ होइन, ह्युमन पापिलोमा भाइरस। त्यो भाइरसको सङ्क्रमणबाट उक्त व्यक्तिलाई पछि गएर चाहिँ क्यान्सर हुन्छ होइन। यसै गरी घाँटीका क्यान्सर पनि यस इन्फेक्सनबाट हुन्छ भने लिभरमा हुने यो हेपाटाइटिस बी अथवा सी भन्ने भाइरसले पनि पछि गएर लिभरका क्यान्सर गर्छ। योभन्दा बाहेक हामीलाई अरू क्यान्सर हुने तत्त्वहरूमा चाहिँ यो रेडियो विकिरणहरूले पनि हामीलाई क्यान्सर गर्छन्। रेडियो विकिरणहरू हामीलाई धेरै किसिमबाट आउँछन्। नेचुरली पनि रेडियो विकिरणहरू हुन्छन् भने कुनै कुनै आर्टिफिसियल हुन्छ होइन। नेचुरली हुने रेडियो विकिरणमा यो घाम पनि एउटा प्रमुख हो होइन। धेरै जसो हाम्रो गोरा छाला भएको व्यक्तिहरू अत्यधिक मात्रामा घाममा बस्दाखेरि घामले पनि हामीलाई छालाको क्यान्सरहरू, ओठको क्यान्सरहरू गराउँछ होइन। योभन्दा बाहेक अब रेडियो विकिरणहरू जमिन मुनिबाट पनि आउने रेडियो विकिरणहरू हुन्छन् होइन। धेरै यो रडान ग्यास भन्ने हुन्छ, हाम्रो नेपालको यसको डाटा त छैन, तर यो अमेरिका यस्तो ठाउँमा यसको डाटाहरू छन्। त्यस्ता ठाउँमा बस्ने व्यक्तिहरूलाई चाहिँ फोक्सो क्यान्सर हुने गर्छ होइन। यसै गरी अब रेडियो विकिरण हामीले नै बनाउने रेडियो विकिरणहरू हो, एक्सरे, सिटी स्क्यान, क्यान्सरलाई उपचार गर्ने यो रेडियो विकिरणहरू, अरू न्युक्लियर पावरहरूबाट पनि हामीलाई अत्यधिक मात्रामा यसको प्रभावमा बसेको खण्डमा हामीलाई शरीरमा त्यसले पनि हामीलाई क्यान्सर गर्ने गर्छ होइन। यसरी विकिरणहरू भयो। र अरू चाहिँ क्यान्सर हुने कारक तत्त्वमा चाहिँ अब यो हाम्रो वंशानुगत पनि हुन्छ होइन। धेरै जसो हाम्रो 5 देखि 10% क्यान्सरहरू वंशानुगत हुने गर्छन् होइन। यसरी एउटा परिवारमा एकजना अथवा दुईजनाभन्दा बढी व्यक्तिहरूमा क्यान्सर भएको खण्डमा अर्को परिवारमा क्यान्सर अरू व्यक्तिहरूलाई पनि हुने सम्भावना हुन्छ। यो चाहिँ वंशानुगत भएको खण्डमा होइन। यसरी क्यान्सर कुनै कुनै समयमा वंशानुगत पनि हुने गर्छ होइन। यसरी क्यान्सरका धेरै कारक तत्त्वहरू छन्। त्योभन्दा बाहेक अरू यो पोल्युसनहरू भए, केमिकलहरू भए होइन, यस्ता यो अब यो हाम्रो समाजमा प्रयोग गरिने यो रङ रङ्गनहरू, कृत्रिम वस्तुहरू के होइन, र इन्सेक्टिसाइड अथवा पेस्टिसाइडहरूको अत्यधिक सेवनबाट अथवा एक्सपोजरबाट पनि हामीलाई केही हदसम्म क्यान्सर हुने सम्भावना चाहिँ बढ्छ।
यी कारकहरूले कोषमा रहने जिनलाई कहिलेकाहीँ पुरै कहिले आंशिक रूपमा परिवर्तन गरिदिन्छन्। करिब 5 देखि 10% क्यान्सरको कारण आनुवंशिक खराबीले हुन्छ। मानव कोषको जिनमा भएको खराबी आमा बाबाबाट छोराछोरीमा सर्दै जान्छ। त्यो खराबी पछि गएर क्यान्सरको कारक बन्न सक्छ। अन्य क्यान्सरबाट बच्न केही सावधानीहरू अपनाउन सकिन्छ, तर आनुवंशिक रूपमा हुने क्यान्सरबाट बच्न गाह्रो हुन्छ। जेनेटिक टेस्टिङको माध्यमबाट व्यक्तिले आफ्नो जिनमा भएको समस्या थाहा पाउन सक्छ, जसबाट उसले भविष्यमा लाग्न सक्ने रोगबारे जानकारी पाउँछ र बच्ने कोसिस गर्न सक्छ। चिकित्सा विज्ञानमा मानव जिनमा भएको खराबीलाई पहिचान गर्ने, उपचार गर्ने र व्यक्तिलाई भविष्यमा रोग लाग्नबाट रोक्ने विषयमा सोच्न थालिएको छ।
क्यान्सरको औषधि त छ, डेफिनेटली बनेको छ थुप्रै होइन। त्यो भने खोप पनि कुनै कुनै क्यान्सरलाई बनेको छ होइन। र कुनै कुनै क्यान्सरहरूमा यो खोपको लागि धेरै नै अध्ययनहरू चाहिँ भइरहेको छ।
जस्तो निको हुने क्यान्सर र निको नहुने क्यान्सर पनि हुन्छ कि कस्तो हुन्छ डाक्टर साहब?
क्यान्सर चाहिँ अब प्रायः सुरुको अवस्थामा पत्ता लाग्यो भने निको हुने हुन्छ भन्ने गर्छौँ हामी होइन। त्यसमा अब सादा खाला भन्ने हो भने एक तिहाई क्यान्सरहरू निको हुन्छन् होइन। र कुनै कुनै क्यान्सर यस्तो पनि हुन्छन् कि 100% निको हुने क्यान्सर पनि छन्।
आहार विहार राम्रो हुँदा कतिपय क्यान्सरहरूबाट बच्न सकिन्छ, जस्तो कि धुम्रपान नगर्ने, सागसब्जी फलफूल बढी खाने, माछा मासु कम खाने, प्रशोधित कार्बोहाइड्रेट उपभोग गर्ने, शरीरको वजन ठिक राख्ने, व्यायाम गर्ने, घाममा धेरै नबस्ने, केही रोगहरू विरुद्धको खोप लगाउने जस्ता उपायहरू अपनाउन सकिन्छ।
लक्षण एउटै मात्र हुने चाहिँ क्यान्सरको लक्षण हुँदैन होइन। यो शरीरका विभिन्न अङ्गमा आउने हुनाले अङ्ग अनुसार यसका लक्षणहरू हुन्छन्। तर हामीले साधारणतः के कस्तो बुझ्नुपर्छ भने हामी क्यान्सर चाहिँ कुनै पनि शरीरमा पहिले नभएको लक्षणहरू अब डेभलप भएर आयो अथवा विकसित भएर आयो, त्यो लक्षणहरू उपचार गर्दा गर्दा 2 अथवा 4 हप्तासम्म पनि निको भएन भने क्यान्सर हो कि भन्ने हामीले शङ्का गर्नुपर्छ। यो शरीरको कुनै पनि लक्षण हुनसक्छ होइन। र यो अङ्ग अनुसार यसको लक्षणहरू फरक फरक हुन्छ। अब उदाहरणको लागि अब फोक्सोको क्यान्सर जुन संसारमा अथवा नेपालमा एकदम अत्यधिक मात्रामा पाउँछ, त्यसको लक्षण भनेको खोकी आउनु, सुक्खा खोकी आउनु, खकारमा रगत देखिनु, छाती दुखेर आउनु, तौल घटेर आउनु, खाना रुचि कम भएर आउनु भन्ने फोक्साका लक्षण भयो होइन। यसै गरी अब महिलाहरूमा हुने स्तन क्यान्सर, पाठेघरका मुखको क्यान्सरहरू अधिकांश रूपमा महिलाहरूमा हुने क्यान्सरहरू हुन्। अब पाठेघरको मुखको क्यान्सरको लक्षण भनेको सुरुमा चाहिँ यौन सम्पर्कपछि रगत आउनु होइन। र पछि हुँदै जाँदाखेरि क्यान्सर बढ्दै गयो भने पछि सेतो पानी बगेर आउनु, तल्लो पेट दुख्नु, ढाड दुख्नु जस्ता लक्षण हुन्छ। यसै गरी स्तन क्यान्सरमा सबभन्दा पहिला त सानो गिर्खाको रूपमा यो आउँछ। यो गिर्खा बढ्दै गए ठुलो गिर्खा हुन्छ भने पछि गएर यो घाउको रूपमा लिन्छ होइन। यसै गरी अब हाम्रो नेपालमा अरू क्यान्सरहरू धेरै हुने क्यान्सरहरू यो मुखको क्यान्सरहरू पनि हुन्। मुखको क्यान्सर चाहिँ सानो घाउको रूपमा आउँछ, त्यो घाउ चाहिँ बढ्दै गएर पछि ठुलो घाउको रूपमा लिन्छ होइन। त्यसै गरिकन अब छातीभित्र अरू अङ्गहरू हुन्छन्, खानाको पाइप अथवा इसोफेगस भन्छौँ हामी होइन, नली, खानाको नली, त्यसमा क्यान्सर भयो भने यो खानाखेरि खाना अड्किने, कुनै अब चलित खानाहरू अथवा भात खानाखेरि अड्किने र त्यसलाई निल्दाखेरि पानीले निल्नुपर्ने अवस्था आउँछ। त्यस्तै साधारणतः यो उमेर हुने 50 वर्ष नआएका मानिसहरूमा यो हुन्छन्। यस्ता लक्षण देख्यो भने पनि यो अब यो इसोफेगस अथवा खाना पाइपको क्यान्सरको लक्षण हुनसक्छ। त्यसै गरी यो हाम्रो यो घाँटीमा हुने क्यान्सरमा यो भोइस बक्स अथवा आवाज निकाल्ने ग्रन्थि हुन्छ होइन, त्यसमा क्यान्सर भयो भने अब स्वर भासिने हुन्छ होइन। यसरी शरीरका विभिन्न अङ्गहरूमा विभिन्न किसिमको लक्षणहरू आउँछन्। त्यसलाई यस कारण चाहिँ हामीले याद गर्नुपर्ने चाहिँ कुनै पनि लक्षण हामीले चाहिँ होइन यो 3-4 हप्तासम्म पनि निको भएन भने हामीले यसलाई चाहिँ देखाउन चाहिँ नजिकको स्वास्थ्य कर्मचारी गएर देखाउन जाने गर्छ।
शरीरमा क्यान्सरको विकास हुन धेरै मात्रामा जेनेटिक परिवर्तन हुन आवश्यक हुन्छ। सामान्य अर्थमा क्यान्सर भनेको ट्युमर वा मासुको थुप्रो हो। शरीरका कोषहरू अस्वाभाविक रूपमा वृद्धि हुँदै जाने, त्यसले अन्य भागमा प्रभाव पार्ने फैलिनु धेरै हदसम्म क्यान्सर हो। तर सबै ट्युमर क्यान्सर हुँदैनन्। शरीरमा मासुका डल्लाहरू देखिनु, अस्वाभाविक रक्तस्राव, लामो खोकी, अस्वाभाविक रूपमा वजन घट्दै जानु लगायतका कैयन लक्षणहरू क्यान्सर हुँदा देखा पर्छन्। तर यस्ता सबै लक्षण क्यान्सरमा मात्रै देखा पर्ने होइनन्। हालसम्म 100 भन्दा बढी प्रकारका क्यान्सरहरू मानव शरीरमा देखा परिसकेको छ।
शरीरको एउटा अङ्ग अथवा एउटा सानो अङ्गको एउटा सानो भागबाट सुरु हुन्छ र शरीरको यो विभिन्न अङ्गमा फैलिन्छ। जुन अङ्गमा यसको सुरुवात हुन्छ त्यही अङ्गको नामबाट यसलाई।
क्यान्सरको उपचारका लागि विभिन्न विधिहरू विकसित भएका छन्, जस्तो कि किमोथेरापी, रेडिएसन, शल्यक्रिया लगायतका छन्। क्यान्सर रोगीहरूका लागि विशेष स्याहार र वैकल्पिक औषधिहरू पनि विकास भएका छन्।
प्रधानमन्त्रीलाई क्यान्सर लागेको दुखद सन्दर्भले राज्यलाई सचेत हुने मौका प्रदान गरेको छ। परेपछि पीडा थाहा हुन्छ। अहिले क्याबिनेटलाई नै क्यान्सरको पीडाबोध भएको हुनुपर्छ। अब यो पीडा बजेटमा देखिनु पर्दछ। प्रधानमन्त्रीप्रति अहिले सबैको सहानुभूति छ। यो सहानुभूतिको सम्मान गर्दै प्रधानमन्त्रीले क्यान्सर परीक्षण गर्ने आवश्यक सबै मसिनका लागि बजेट छुट्याउन निर्देशन दिन जरुरी छ। होइन भने आफूलाई पर्दा अमेरिका होइकनै अरूलाई पर्दा उपचार नपाई मर्ने स्थिति दोहोरिन्छ। प्रधानमन्त्रीको अमेरिका बसाई रहर होइन, बाध्यता हो। तर यो बाध्यतालाई राज्यकोषले सहज बनाइदिएको छ। प्रधानमन्त्रीज्यू, तपाईलाई जस्तै क्यान्सर लागेका सबै अमेरिका जान सक्दैनन्। त्यसैले आँट गर्नुहोस्, फराकिलो छाती बनाउनुहोस्। क्यान्सरको सम्पूर्ण परीक्षण गर्न योग्य मुलुक बनाउन बजेट छुट्याउनुहोस्। हामी प्रधानमन्त्रीसँग आग्रह गर्दछौँ। उहाँको शीघ्र स्वास्थ्य लाभको हामी भित्री हृदयबाट नै कामना गर्दछौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ। नमस्ते।